प्रचलनमा रहेका विभिन्न 13वटा कानून खारेज गर्दै शुक्रबारदेखि लागू भएको देवानी संहिता र मुलुकी अपराध संहिता कार्यान्वयन र व्यवहारिक रूपमा आउन सक्ने जटिलताबारे बहस सुरु भएको छ। आवश्यक भौतिक संरचना, कानुनी संरचना, नीति निर्देशन र नियमावली अभावले कार्यान्वयनमा समस्या देखिने विज्ञहरूले जनाएका छन्। मुलुकी अपराध संहिता अन्तर्गत मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन प्रचलनमा आएका छन्। मुलुकी देवानी र फौजदारी कानुन निर्माण गर्दा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाइएकाले कार्यान्वयनमा चुनौती आउन सक्ने आकलन गरिएको हो।
नियमहरू, नियमावलीहरू, निर्देशिकाहरू नभएको कारणबाट चाहिँ कार्यान्वयनमा चाहिँ केही अब कठिनाई पनि हुन सक्दछ। या छुट्टै चाहिँ यहाँ संस्थाहरू चाहिँ या चाहिँ संस्थाहरू चाहिँ गठन गर्नुपर्नेमा त्यो गठन नभएको कारणबाट कहाँ दर्ता गर्ने, के गर्ने, कसले हेर्ने भन्ने अब त्यो चाहिँ जुरिडिक्सनको कुराहरू पनि आउने चाहिँ ठाउँहरू छ।
मुलुकी अपराधमा यातना दिई निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेमा, अपहरण वा शरीर बन्धक गरी ज्यान मारेमा, पेय पदार्थमा विष हाली मारेमा, कुनै पनि जनजाति वा सम्प्रदायको अस्तित्व नै लोप हुने जाति हत्या गर्ने उद्देश्यले कसुर गरेमा र जबरजस्ती करणी गरेमा आजीवन जेल बस्नुपर्नेछ। साथै नयाँ संहिताले साबिकको 20 वर्षलाई बढाएर जन्मकैद 25 वर्ष पुर्याएको छ।
सजायमा बढोत्तरी गरेको छ, हैन, नयाँ नयाँ अपराधहरू सिर्जना गरेको चाहिँ छ। या चाहिँ अपराधमै जबरजस्ती गर्नेमा पनि हिजोसम्म चाहिँ 16 वर्षलाई कन्सेन्टको चाहिँ उमेर मानेको थियो भने अहिले 18 वर्ष पुर्याएको छ। त्यसकारण चाहिँ अब 18 वर्ष र 16 वर्ष भन्दाखेरि त फेरि नेपालमा सबैभन्दा बढी चाहिँ सेक्सुअल रिलेसनसिप इस्टाब्लिस हुने उमेर भनेको चाहिँ के भन्दाखेरि यही उमेर हो।
खेलाडीले खेलमा मिलेमतो गरी कुनै खेल खेलेमा दोषीलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना, नेपाल विरुद्ध जासुसी गर्नेलाई 25 वर्षसम्म कैद हुने व्यवस्था छ। राष्ट्रपति र संसदलाई धम्की दिएमा 7 वर्षसम्म कैद वा 70,000 जरिवाना वा दुवै हुने व्यवस्था छ। निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेमा 6 महिनासम्म कैद वा 5,000 जरिवाना वा दुवै सजाय हुनेछ। संक्रामक रोग फैलाउने काम गरेमा 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना, खाद्य पदार्थमा मिसावट गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवानाको सजाय हुनेछ। त्यस्तै राष्ट्रिय गान, झण्डा वा निशाना छापको अपमान वा क्षति गर्नेलाई 3 वर्षसम्म कैद वा 30,000सम्म जरिवाना वा दुवै सजाय, यातना दिनेलाई 5 वर्ष कैद वा 50,000 जरिवाना वा दुवै सजाय, विवाहमा लेनदेन गर्नेलाई 5 वर्षसम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था संहितामा छ। अनुमति बिना कसैको तस्बिर खिचेमा वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाएमा 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै हुनेछ। मन्जुरी बिना भएको विवाह, हाडनातामा भएको विवाह, बाल विवाह, बहुविवाह भए त्यस्तो विवाह स्वतः बदर हुने कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिता निर्माणका लागि सरकारले 2065 मङ्सिर 18 गते तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी कानुन सुधार तथा परिमार्जन कार्यदल र देवानी संहिताको लागि न्यायाधीश खिलराज रेग्मीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। सोही दुई कार्यदलले तयार पारेको मस्यौदालाई संसदले 2074 असोज 26 गते पारित गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।